जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आज म मेरो यो जन्मगाउँ जन्मघरको वरिपरि रहेका वस्तुस्थिति, समुदाय र यहाँका बस्तीहरूको विषयमा र यहाँका जात जातिहरूको विषयमा यहाँहरूलाई जानकारी गराउन यो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो घरहरू, यो मैले जन्म लिएको गाउँ हो यहाँ र मैले जन्म लिएको घर पनि हो। तपाईँ यहाँ पर परसम्म यो खेतीयोग्य जमिनहरू यो बुटा भरेको जस्तो तपाईँ देख्न सक्नुहुन्छ। यहाँले सही गेस गरिरहनु भएको छ। यी सबै जग्गा जमिन चाहिँ खेतीयोग्य हुन्, जसमा बाह्रैमास पानीको सिँचाइ रहन्छ र यहाँ वर्षमा 3 बालीसम्म खेती गर्न सकिन्छ। अहिले तपाईँ यहाँ देखिरहनु भएको छ पर यो बगर जस्तो, यो चाहिँ कमला नदी हो, जुन नदीको पानीले हामी यी जग्गा जमिनमा सिँचाइ गर्ने गर्दछौँ। अहिले तपाईँ यो गरा गरा बुटा भरेको जस्तो देख्न सक्नुहुन्छ। यो गहुँ बालीलाई भित्र्याएर अब मकै बालीको लागि तमतयार रहेको खेतहरू यहाँले देखिरहनु भएको छ। यो हरियाली तपाईँ देख्न सक्नुहुन्छ। यो सञ्जीव कार्की भाइको यो आँप बगैँचा रहेको छ। त्यसैको माथि तपाईँ त्यो घरहरू पनि देख्न सक्नुहुन्छ। यो डाँडाटोलको मगर बस्ती रहेको गाउँ छ र पर तपाईँ स्कुल जस्तो संरचना देखिरहनु भएको छ। मैले प्राइमरीदेखि कक्षा 8 सम्म अध्ययन गरेको विद्यालय मावि पत्रिङ्गा रहेको छ। यो उजाड मौसममा पनि हरियालीले रमाइलो यो वातावरण दिइरहेको छ यो मेरो गाउँलाई। यो कमला खोजको एक ठाउँमा अवस्थित रहेको यो मेरो गाउँ, नजिकै चुरे जङ्गल पनि यहाँहरूले अहिले देख्न सक्नुहुन्छ। तलका बोट बिरुवा तपाईँ देख्न सक्नुहुन्छ। यी सबै आँप बगैँचा रहेका छन् र स्क्रिनको बायाँपट्टि तपाईँ देखिरहनु भएको छ यो यहाँबाट चुरे जङ्गलको श्रृङ्खला सुरु हुन्छ। अहिले तपाईँ यो बस्ती देखिरहनु भएको छ। यो दुधौली नगरपालिकाको वार्ड नम्बर 11 स्थित तल्लो पत्रिङ्गाको दनुवार समुदायको बाहुल्यता रहेको यो बस्ती रहेको छ। यहाँ पोखरी पनि तपाईँ देखिरहनु भएको छ। यो माछा पालनका लागि सञ्जीव कार्की भाइले बनाएको यो पोखरी हो, जहाँ माछा पालिएको छ। यहाँबाट मेरो ड्रोनलाई थोरै अगाडि लगेर यो हाम्रो खेततर्फ म लिएर जाँदैछु। यी लामा लामा गराहरू देख्न सक्नुहुन्छ। यी हाम्रा खेतहरू रहेका छन्, जुन मकै बालीको प्रतीक्षामा एकदम तमतमायार भएर बसिरहेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो बाटो तपाईँ देखिरहनु भएको छ। यो बाटो भएर सिन्धुलीको विमान हुँदै काठमाडौँसम्म हामी जान सक्छौँ। यो निलो जस्ता लगाएको तपाईँ एउटा लामो स्कुल जस्तो संरचना देख्न सक्नुहुन्छ। यो बर्थिङ सेन्टर हो, जसलाई स्थानीय जनताको सहयोगमा निर्माण गरिएको छ र सँगसँगै उपस्वास्थ्य चौकी यो पत्रिङ्गा पनि रहेको छ। यो जति पनि तपाईहरू यहाँ जग्गा जमिन देखिरहनु भएको छ, यो सबै ठाउँमा यो कमला नदीको पानी सिँचाइ हुने जग्गाहरू हुन्, जसमा यहाँहरूले जुनसुकै बाली पनि लगाउन सक्नुहुन्छ। अब यो पोखरी हुँदै पुनः म यो दनुवार बस्तीको बाहुल्यता रहेको यो तल्लो पत्रिङ्गा गाउँतर्फ मेरो ड्रोनलाई लिएर जाँदैछु। यो बाक्लो घरहरू तपाईँ देखिरहनु भएको छ। यो तल्लो पत्रिङ्गा हो। यो बाटो छेउमा तपाईँ एउटा छुट्टै यो घर देख्न सक्नुहुन्छ। यहाँ स्थानीयले मिलेर बोर्डिङ सञ्चालन गरिरहेको बोर्डिङ घर रहेको छ। यो मावि पत्रिङ्गा, जसको बीचमा तपाईँ एउटा मन्दिर पनि देख्न सक्नुहुन्छ सरस्वती माताको।
तल्लो पत्रिङ्गा गाउँ। पर देखिने सेता बगरहरू यी कमला नदीले बनाएको बगरहरू हुन्, जसमा हजारौँ बिघा जमिन परापूर्वकालदेखि कमला नदीले कटान गरेर राखेको छ। यो बाटो हुँदै हामी काठमाडौँ जान्छौँ। स्कुलभन्दा माथिको यो गाउँ मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, यसलाई डाँडाटोल भन्ने गरिन्छ। यहाँ परिवारको बस्ती रहेको छ। माथि तपाईँ एउटा निलो घर देख्न सक्नुहुन्छ, जसलाई यो टुहुरा भाइ बहिनीहरूको लागि निर्माण गरिएको हो, जसमा सहयोगी हातहरूको लाई मूर्त रूप दिने काम जुनेली युवा क्लबले गरेको थियो, जसको उद्घाटन नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्मा दाईको हातबाट सुसम्पन्न भएको थियो। मावि पत्रिङ्गा भूकम्पपछि बनेको यो दुई तले भवन, जसमा प्रभुराम स्मृति फाउन्डेसनले दिएको कम्प्युटरबाट यहाँ अहिले कम्प्युटर ल्याब पनि सञ्चालन गरिराखिएको छ। यो स्कुलभन्दा पारिपट्टिको यो माथिल्लो पत्रिङ्गा भन्ने गाउँ रहेको छ, जसलाई हामी निकनेमको भाषामा भन्ने हो भने यसलाई राउटोल पनि भन्ने गर्छौँ, जसमा राउत समुदायको बस्ती अलि बाक्लो रहेकोले हामी यसलाई राउटोल पनि भन्ने गर्छौँ। राउटोलबाट पनि म मेरो ड्रोनलाई यो पश्चिमतर्फै लिएर जाँदैछु, जहाँ खेतीयोग्य जमिनहरू यहाँले देख्न सक्नुहुन्छ। यहाँ पनि अहिले गहुँ बाली भित्रिसकेर मकै बालीको लागि धेरैजसो जग्गा जमिनहरू तमतयार भएर रहेको तपाईँ देखिरहनु भएको छ। माथि तपाईँ देखिरहनु भएको त्यो गाउँलाई लभा भनिन्छ, जहाँ दनुवार समुदायकै बस्तीको बाहुल्यता रहेको छ। माथिल्लो पत्रिङ्गा यो जुन जङ्गल जस्तो ठाउँमा गाउँ जस्तो तपाईँ देख्न सक्नुहुन्छ, जसलाई यो माथिल्लो पत्रिङ्गा पनि भन्ने गर्छौँ हामी। यो पछिल्लो समयमा रूपान्तरित भएको गाउँ हो यो। यहाँ पनि यो दनुवार समुदायको बाहुल्यता रहेको बस्ती छ। तल्लो पत्रिङ्गा र माथिल्लो पत्रिङ्गालाई जोड्ने यो तपाईँ बाटो पनि देख्न सक्नुहुन्छ। यो डाँडाको किनारै किनारबाट स्कुलभन्दा थोरै पारिपट्टिको यहाँले स्कुल पनि देखिरहनु भएको छ। त्यहाँबाट यो राउटोल हुँदै म तल्लो बाटो, जुन बाटो हामी काठमाडौँ पुग्न सक्छौँ, त्यो बाटोतर्फ मेरो ड्रोनलाई लिएर जाँदैछु। अहिले तपाईँ यो बाटोमा गाडीहरू पनि राखिरहेको तपाईँ देख्न सक्नुहुन्छ। लकडाउनले गर्दा आवागमनलाई सरकारले पूर्णतया निषेध गरेको कारण अहिले यो यातायात व्यवसायीहरूले गाडीहरू आफ्नो घरमा लिएर राखिरहेको तपाईँ यहाँ देखिरहनु भएको छ। अहिले तपाईँ यो ट्र्याक्टर गइरहेको देख्न सक्नुहुन्छ। यही नै बाटो हो भिमान जोडिने माथिल्लो पत्रिङ्गा राउटोल, जुन मेरो बुवाको मामली गाउँ रहेको छ। यो मेरो गाउँलाई दुधौली बजार अथवा नगरपालिकासँग जोड्ने पुल अहिले निर्माणाधीन अवस्थामा रहेको छ। यो लकडाउनको कारणले गर्दा काम ठप्प भएपछि यो अहिलेसम्म लगभग लगभग निर्माण भइसक्नुपर्ने पुल केही मात्रामा यो निर्माण हुन बाँकी छ। अहिले हामी यो दुधौली नगरपालिकाको खिरियानीबाट टाँडीतर्फ यो ड्रोनलाई लिएर जाँदैछौँ, जुन पुलले दुधौली र यो टाँडी पत्रिङ्गालाई जोड्ने काम गर्छ। पुल नभएको अवस्थामा सप्तकोशी सोसर बाढी आउने यो कमला नदीमा धेरै ज्यानहरू गुमेको छ।
अब सबै ठाउँमा यी पुलहरू निर्माण भइरहेको अवस्था छन्। एकैचोटि 3-4वटा पुलहरू उद्घाटन हुनेवाला छ। यो पुलको कम्पनी बसेको ठाउँ। यस्तो यो बगर तपाईँ देख्न सक्नुहुन्छ, सबै कमला नदीले बगाएर बनेको यो बगरहरू हुन्। त्यसमा बनेको एउटा लामो पुल जुन यति हाइट लिएर बनेको तपाईँ यहाँ देखिरहनु भएको छ। करिब करिब निर्माण पुरा हुन लागिसकेको छ। अब फिनिसिङको स्टेजमा रहेको छ यो पुल। मित्रहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? आशा छ मेरो यो जन्मगाउँ यहाँहरूलाई मन परेको हुनुपर्छ। मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।